ज्यूको शिरमा शिरशोभा लगाएर हामी यहाँलाई सम्मान जनाइरहेछौँ। हाम्रा महासचिव राजेश राईको बाहुलीबाट यहाँलाई अङ्गवस्त्र ओढाएर हामी सम्मान जनाइरहेछौँ। यहाँको यो सम्वर्धना पत्र पठन गरिदिनु हुन म आदरणीय अशोक छेत्रीज्यूलाई उहाँको सम्वर्धना पत्र पठन गरिदिनु हुन आग्रह।
क्षेत्रका श्रमिकहरू।
हाम्रा लेबर कमिसनर आदरणीय श्री युडेन लेप्चा सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले अघि विभागको पक्षबाट पनि धेरै राम्रो राम्रो कामहरू पनि हामीलाई बताउनु भएको छ अनि यहाँलाई हामी यो अङ्गवस्त्र पनि ओढाउनेछौँ समारोहका प्रमुख अतिथि महोदय श्रीमान अनित थापाज्यूको बाहुलीबाट। र आउने दिनमा हाम्रा श्रमिकहरूले लेबर डिपार्टमेन्टको तर्फबाट पनि थुप्रै थुप्रो सहयोगहरू पाउँछ भन्ने पनि हामीलाई आशा लागेको छ, जुन चाहिँ कुरा हामीलाई अघिबाट नै युडेन सरले बताइसक्नु भएको छ। र हाम्रा हुलवाका लिगल एडभाइजर आदरणीय अमृत महादेवज्यूलाई पनि यहाँको शिरमा शिरशोभा लगाएर हामी सम्मान जनाउन चाहन्छौँ समारोहका प्रमुख अतिथि महोदय श्रीमान अनित थापाज्यूको बाहुलीबाट। अनि यहाँले हामीलाई धेरै साथ दिनुहुन्छ, हुलवालाई आफ्नो सजेसनहरू दिनुहुन्छ, आफ्नो सल्लाहहरू दिनुहुन्छ। अनि यसैले यहाँ हाम्रा यस हुलवा सङ्गठनका एक लिगल एडभाइजर पनि हुनुहुन्छ हाम्रा वरिष्ठ अधिवक्ता श्री अमृत महादेवज्यू, र यहाँलाई पनि हामी यो मायाको चिन्ह भेट गरिरहेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै र अब।
विशेष के कस्तो प्रकारले तपाईँहरूले अर्गनाइज गरेको थियो?
विशेष गरेर हाम्रो आज हुलवाको विशेष झन्डाको उद्घाटन थियो है। श्री अनित थापाज्यूलाई हामीले यहाँ निम्त्याएका थियौँ। विशेष गरेर के भन्न चाहन्छु भने हाम्रो हुलवा चाहिँ तपाईँको एउटा सेक्टर होइन, 36वटा सेक्टर मिलेर हामीले एउटा हुलवालाई चाहिँ स्थापित गरेको हो है। यसमा जति पनि असङ्गठनिक व्यक्तिहरू छ है, जो चाहिँ गभर्मेन्ट जब छैन, उहाँहरू चाहिँ बेकार जति पनि डेली लुटी ल्यायो भुटी खायो, उहाँहरूलाई चाहिँ हामीले एउटा एकत्रित बनाएर उहाँको जति पनि सहुलियतहरू सरकारबाट के पाउँछ कसो पाउँछ है, उहाँलाई दिलाउने कामको निम्ति आज हामीले हुलवा एउटा जन्म गरेको छौँ है। अनि यो आज हुलवाको विशेष गरेर चाहिँ यो जन्मदिनमा चाहिँ के हो भन्दा तपाईँको चारवटा फ्ल्यागको डेफिनेसन थियो, त्यसमा मैले डेफिनेसन बताइदिएको छु है तपाईँहरूलाई। अनि अर्को कुरो चाहिँ के छ भने तपाईँको जति पनि हुलवामा चाहिँ हरेक गाउँ बस्ती, कमान बस्ती, सहरको जति पनि असङ्गठित क्षेत्रबाट उहाँहरू चाहिँ हामीसँग जोडिएर उहाँहरूले उहाँको फाइदा नि उठाउन सक्नुहुन्छ।
यो हुलवामा जोडिनुको लागि चाहिँ कसरी जोडिने?
उहाँको लागि चाहिँ जोडिनुको लागि चाहिँ उहाँले एउटा Aadhaar card, vote card, xerox copy अनि 4 कपी फोटो ल्याएर उहाँ मेम्बर हुनुभयो भने र यदि हामी उहाँ मेम्बर हुनुभयो भने हामी उहाँलाई जति पनि मेम्बरको थ्रुबाट जति पनि, जस्तो तपाईँले मानिलिनुहोस् एउटा गाउँमा समाज हुन्छ, समाजको जस्तो हामी एउटा पनि मेम्बर हो, तपाईँको 36वटा सेक्टर मिलेर हामी उहाँलाई पुग अपुग हामी उहाँलाई सहयोग गर्न सक्छौँ।
यो हुलवाको मेम्बर हुनुको लागि कुनै फीहरूको पनि तपाईँहरूले कुनै उयो गर्नु
अहिले हामीले फीको लागि कुनै उयस गरेका छैनौँ, हामीले फीलाई निःशुल्क गरेको छौँ अहिलेसम्म चाहिँ।
निःशुल्क नै तपाईँहरूले?
अनि बादमा जुन चाहिँ हामीले एउटा तय गरेको छौँ डिजिटल एउटा क्युआर गरेर चाहिँ हामी एउटा आइडेन्टिटी कार्ड निकाल्दैछौँ र त्यो कार्ड चाहिँ तपाईँको हाम्रो 4 कलरको जुन चाहिँ झन्डा छ त्यही कलरको हुन्छ। सेतो झन्डा, सेतो कार्ड हुन्छ एउटा लोकलको लागि। अनि जुन चाहिँ ग्रिन हुन्छ तपाईँको, जो चाहिँ बाहिरबाट दार्जिलिङमा आएर सिफ्ट भएर बस्नुभएको छ, उहाँले आधार कार्ड भोट कार्ड यहाँ सिफ्ट गर्नुभएको छ, उहाँलाई ग्रिन दिन्छौँ। अनि जति पनि रातो कार्ड छ, रातो जति पनि प्लेन्सको मिस्त्रीहरू छ, जति पनि श्रमिकहरू छ, उहाँहरू आएर यहाँ बस्नुभएको छ, उहाँलाई रातो कार्ड दिन्छौँ। अनि जुन चाहिँ ब्लू भनेको छ हामीले, त्यो ब्लू कार्ड चाहिँ कस्तो छ भने तपाईँको जति पनि छ बाहिरको मिस्त्रीहरू, उहाँहरू चाहिँ टेम्पोरेरी बेसिसमा 6 महिना काम गरेर उहाँ घर जानुहुन्छ, 2 महिना 3 महिना गर्नुहुन्छ, उहाँलाई चाहिँ 6 महिना एउटा भ्यालिडिटीको कार्ड बनाएर गर्नेछौँ।
जुन चाहिँ अब यो लेबरहरूलाई नै लिएर तपाईँहरूले यो सङ्गठन सुरु गर्नुभयो है, विशेष अब यहाँनिर धेरै अब यहाँ लेबरहरूको यहाँ जति पनि लोकल स्थायी लेबरहरू छ उहाँहरूको गुनासो पनि छ नि क्या, अब हामीले यहाँ स्थायी रूपमा हामीले यहाँनिर काम पाउँदैन तर बाहिरकोहरूलाई नै बेसी मात्रामा काम दिन्छ भन्ने, विशेष यसलाई लिएर चाहिँ तपाईँहरूले कसरी अब हेर्नुहुन्छ, यसलाई कसरी अगाडि?
यस यस यसको निम्ति चाहिँ हामीले के गरेको छौँ भने जस्तो अब यो तपाईँले मैले अहिले कार्डको डेफिनेसन बताएँ, सेतो कार्ड चाहिँ जो हाम्रो यहाँको लोकल हुनुहुन्छ उहाँलाई नै हामीले फर्स्ट प्रायोरिटी दिएको छौँ है।
ज्यू।
अनि रातो कार्ड जुन चाहिँ बाहिरबाट आउँदैछ, ग्रिन कार्ड जुन चाहिँ हामीले दिएको छौँ, उहाँहरूलाई चाहिँ हामीले रातो र रेड अनि ब्लू चाहिँ के गरेको छौँ भने बाहिरबाट आउनेलाई चाहिँ भन्दा चाहिँ प्राय बेसी चाहिँ हामी वाइट कार्ड हुनेलाई प्रायोरिटी हामीले दिएको छौँ।
र जति पनि हामीहरू अब हामीले एउटा बडी बनाएर मिटिङ गरे चाँडै नै गर्नेछौँ। उहाँहरूलाई चाहिँ के गर्छौँ भने हामी जुनै पनि क्षेत्रमा काम गर्नु जाँदाखेरि चाहिँ फर्स्ट चाहिँ प्रायोरिटी चाहिँ हाम्रोले पाएको हुनुपर्छ भन्ने हामी मालिक पक्षसँग बात गर्नेछौँ।
अच्छा, अब ठेकादारहरूले पनि अब यहाँनिर जुन काम लगाइरहेको छ नि,
र सुन्नुहोस् न,
यस,
धेरै जस्तो चाहिँ अब बाहिरकैहरूलाई नै अब काम लगाइरहेको छ, यहाँका स्थायीहरूलाई अब त्यति यहाँ स्थानीयवासीहरूलाई त्यति लाउँदैन नि, अब उहाँहरूलाई पनि लिएर तपाईँहरूले के सोच्नुहुन्छ?
यसको राम्रो क्वेसन गर्नुभयो। यसको निम्ति हामी चाँडै नै जति पनि दार्जिलिङमा पिडब्लु भयो, म्युनिसिपालिटी भयो, अनि जति चाहिँ ठुल्ठुलो कन्स्ट्रक्सन गर्ने बिल्डर्सहरू हुनुहुन्छ उहाँहरूसँग हामी चाँडै नै उहाँहरूसँग मिटिङ बस्नेछौँ। र जति पनि हाम्रो हुलुवाको श्रमिकहरू छ उहाँहरूलाई नै काम गराउने हामी कोसिस गर्दैछौँ, कोसिस गरिरहेछौँ।
र जुन चाहिँ तपाईँले त्यो जुन चाहिँ हुलुवा छ यो लेबर रिफर्मलाई लिएर नै गरेको होइन।
यस यस,
यो जुन चाहिँ लेबर रिफर्म चाहिँ हामीले ट्रिटी अफ भर्सालिस पार्ट 13देखि नै हामी सुरु भएर अहिले मोडर्न रिफर्म हामीले चारवटा कोड छ जुन चाहिँ घटाएर चारवटा कोडलाई लिएको छ। र हुलुवाको चाहिँ मेन जुन चाहिँ कोर प्रिन्सिपल र स्ट्रक्चर चाहिँ के कस्तो छ
अच्छा, अलिकति
तपाईँले अहिले यो सन्दर्भमा अहिले हाम्रो मेन जिटिए चिफ प्रमुख होइन अनित थापाको मुखरबिन्दबाट तपाईँले सुन्नुभयो कतिवटा कुरा है।
भइरहेको थियो होइन, कुन चाहिँ उसमा?
यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने हामी धेरै दिन अगाडिदेखि नै हामी प्रेस मिडियासँग मिट गरेर हामीले आइरहेको छौँ। हाम्रो मान्छेले कस्तो प्रकारले चाहिँ यो कर्मक्षेत्रमा आएर भूमिका बाँधेर गर्नु सक्छ, हामीले अगावै भन्दैछौँ। हामीले हाम्रो पोर्टल हालेको छौँ, हामीले हाम्रो नम्बर दिएको छौँ होइन। जब कोही पनि अब लोकलिटीमा कुरा प्रश्न चिन्ह आएर रोकिन्छ, पहिला सुरु हाम्रो लोकलिटीले काम राम्रो गर्दैन, फर्स्ट अफ अल कुरो त्यहाँ आउँछ। हाम्रो लोकलले कामै गर्दैन, हाम्रो लोकललाई कसरी काम दिनु भन्ने कुरा आउँछ होइन। पाँच औँली स्वयं कहिले बराबर पनि हुँदैन, त्यो हुनु पनि सक्ने पनि होइन। त्यसको लागि पनि हामी लोकलिटीलाई बाँध्नुको लागि हामीले एउटा वेबसाइटमा हामीले एउटा एसोसिएसनको मार्फतबाट एउटा नम्बर दिएको छौँ। कोही पनि श्रमिकले एउटा कुनै पनि मनुष्यले एउटा घर निर्माण गर्छ भने उसको वर्षौँभरिको 65 वर्षको उसले श्रमिक गरेर श्रम गरेर कमाएको पैसाले उहाँले घर बनाएको हुन्छ। उहाँ बस्ने आसियाना नै ठिक भएन भने कस्तो उसको उसमा धक्का लाग्छ होइन। त्यसको लागि हामीले हाम्रै मानिसहरूलाई दार्जिलिङमा जति पनि बसोबासो गर्ने हाम्रो मानिस, साधारण मानिस होस्, चाहे सिनियर सिटिजन होस्, चाहे कोही बाहिरबाट आउने मान्छे होस्, चाहे जो या लोकलिटी होस्, उहाँहरूलाई दुःख मार्ग नपरोस् भनेर उहाँहरूको पैसा सठिक ठाउँमा खर्च होस् भनेर चाहिँ हामीले त्यो वेबसाइट दिएको छौँ। कोही पनि मिस्त्रीले घर बिगारेर भाग्छ भने तपाईँले हामीलाई कम्प्लेन गर्नुहोस् भनेर हामीले प्रेस गिल्ड मार्फत पनि हामीले त्यो प्रचार गरेको छौँ। तपाईँले कम्प्लेन गर्नुहोस्, हामी उहाँलाई पक्रेर ल्याएर आजको दिनमा हामीले आइडी किन बनाउँदैछौँ त मान्छेलाई सचेत गराउनलाई गरेको हो नि त। गभर्मेन्टको अलरेडी प्रावधान छ, कतिवटा कुरो यहाँ अहिले प्रवक्ताहरूले भन्नुभयो। गभर्मेन्टको प्रावधान स्किम पनि कस्तो छ भने तपाईँको 60 बिलो 56सम्ममा चाहिँ तपाईँले गभर्मेन्टको जुन चाहिँ पोर्टल स्किम छ त्यो स्किम चाहिँ तपाईँले सबमिट गरिसकेको हुनुहुन्छ 56को अन्डरमा। एक्चुली 4 इयर्स ब्याक पिरियड, बुझ्नु भएन, 4 इयर्स ब्याक पिरियड अगाडि चाहिँ 4 वर्ष अगाडि चाहिँ गभर्मेन्टको जुन चाहिँ प्रावधान स्किम छ फर्म त्यो चाहिँ अलरेडी भरिसकेको हुनुपर्छ। मान्छेले जब गभर्मेन्टको फेसिलिटी मैले उपभोग गर्छु भने चाहिँ त्यो फर्म चाहिँ त्यति बेला भरिसकेको हुनुपर्छ। यहाँ होइन कि म 60 वर्ष पुगेर चाहिँ म यहाँ आएर यो फर्म भर्छु र यो मैले गभर्मेन्टको सुख सुविधा लिनु पाउँछु, त्यो पोसिबलै छैन। त्यो ब्याक 4 इयर्स ब्याक तपाईँको गभर्मेन्टले प्रोभिजन दिएको हुन्छ। 60 इयर्सको मानिसहरूलाई चाहिँ हामी के भन्नु चाहन्छौँ भने हामी जत्रो पनि हामी श्रमिक वर्ग जति पनि आमा बाउ दाजु बहिनी जो पनि हुनुहुन्छ उहाँहरू निराश नहुनुहोस्। 60 वर्षदेखिको उँभोको वृद्धहरूले पनि यहाँ आएर हुलुवामा एउटा सङ्गठनमा मेम्बर भएर उहाँ अब यस्तो हो कि मान्छेलाई के भन्नु भने दैवको लाठी सबैमाथि। कोही बेला यस्तो परिचक्र चल्छ कि कसैको घरमा मरौ नभएको कुनै घर पनि छैन, दुःख नपरेको बिमार नभएको कसैको घर पनि छैन। त्यति बेला चाहिँ यो सङ्गठनले चाहिँ त्यो कामहरू गर्छ। जस्तो 60 एबभको जस्तो अहिले अब हिजो अस्ति हाम्रोमा कतिवटा फर्म दर्ता आइरहेछ, कतिजना मान्छे 60 इयर्स पुगेर पनि उहाँहरूको पेन्सन स्किम इस्यु भएको छैन, ह्यान्डिक्यापको इस्यु भएको छैन, ओल्ड एज इस्यु भएको छैन होइन। अवश्य हामी पहल गर्नेछौँ। हामी एलसीसँग लेबर टु लेबर अफिससँग हामी कन्सल्टमा छौँ, उहाँहरूसँग कस्तो प्रकारले उहाँ प्रावधान दिनुपर्ने। तर हाम्रो श्रमिकहरूले चाहिँ यो बुझ्नु जरुरी छ, 60 एबभको मान्छेले चाहिँ गभर्मेन्टको कुनै प्रावधान एक्ट जुन चाहिँ पनि छ त्यो चाहिँ पाउनु सकिँदैन। एज अ युनियन हुलुवाको तर्फबाट उहाँ मरौ हुन्छ घरमा होइन, सबैको अभियसली घरमा मरौ बिमार हुन्छ।
अब जो म कर्मचारी, म काम गर्छु, म त्यही श्रमिक नै बिमार भएर, त्यही घरको श्रमिक नै को अकाल मृत्यु केही भएर नेचुरल डेथहरू भयो भने त्यो घरको नानीहरूको, हाम्रो पढ्ने नानीहरूको अवस्था के भएर जान्छ? त्यसको लागि चाहिँ हामीले मेन हेरेर चाहिँ हुलुवा फर्म गरेको हौँ, होइन? हुलुवा भन्नुहोस्।
सुन्नु न, जुन चाहिँ मिस्त्री जो हुनुहुन्छ उहाँहरूले कुनै पनि कन्स्ट्रक्सनको के काम बिगाऱ्यो भने कम्प्लेन गर्नु सक्नुहुन्छ, वेबसाइट बनाउँछ, तर कम्प्लेन गरेर चाहिँ के फाइदा हुन्छ?
यस, हजुर, त्यो चाहिँ कस्तो होइन, तपाईँ एज होइन, तपाईँले कुरा राइट होइन, राइट हो, राइट हो।
कम्पनसेट चाहिँ कसले गर्छ? त्यत्रो लगानीमा बिल्डिङ बनाइसकेर बिग्रिएपछि त्यो खर्च चाहिँ कसले बेहोर्छ भने नि?
त्यही कारण चाहिँ हामीले कुनै पनि मानिसहरू सदस्यहरूलाई काम लाउनुहुन्छ भने हाम्रो आइडी जो छ नि, हामीले जो आइडी इस्यु गरेको छ उहाँहरूलाई नै काम दिनुहोस् भन्नु कारणै हामीले त्यही हो, उहाँहरूको काम नबिग्रोस्। वो चाहिँ पक्का पर्टिकुलरी वो चाहिँ कन्स्ट्रक्सन सेक्टरको हो, एज अ उसले पर्टिकुलरी ग्रिल भने ग्रिलै हुन्छ त्यहाँ, एल्मुनियम बनाउनेको एल्मुनियमै हुन्छ तपाईँको त्यहाँ, टाइल्स मिस्त्री गर्नेहरूको त्यो टाइल्सै हुन्छ तपाईँको। त्यही कारण पर्टिकुलर कार्ड हेरेर चाहिँ तपाईँले अब धेरैको गुनासो छ। हिजो अस्ति सुनादाको पनि एउटा रिपोर्ट आयो हाम्रो, 4.5 लाख 4 लाख रुपियाँ पैसा त्यो मिसयुज गरेर भाग्यो, पक्रिनु सक्छ सक्दैन नि त। त्यही कारण चाहिँ हामीले आजको दिनमा प्रत्येक व्यक्तिको प्रत्येक कर्मचारीको चाहिँ हामीले आइडेन्टिफिकेसन मागेको कारण चाहिँ यो हो, कोही मान्छेले पनि फ्रड नगरोस्, कोही मान्छेले पनि चाहे श्रमिक होस् चाहे जुनै पनि कारिगर होस्, उहाँले चाहिँ कसैको पनि नोक्सान नगरोस्। सपोज नोक्सान गरेको छ भने हामीले भ्यालिडिटी पनि देख्छौँ, 6 मन्थ हामी जान्छौँ नि, निरीक्षण गर्छौँ, कसैको के अब छप्पर ठोकेर जान्छ, भोलिदेखि पानी चुन्छ होइन, फ्री एमाउन्ट हामीले उहाँको घर मेन्टेनेन्स गराउँछौँ नि त, हामीले च्यानलमा भनेकै छौँ नि त होइन। त्यही कारण चाहिँ तपाईँहरूलाई हामी जनसाधारण जति पनि हाम्रो दार्जिलिङ क्षेत्रमा या अरू क्षेत्रमा पनि हाम्रो जति पनि मानिसहरू बस्छ है, उहाँले घरहरू बनाउँदा चाहिँ एकदम सोच विचार वर्षभरिको कमाइ पुँजी नै त्यहाँ लगाएको हुन्छ, आफ्नो बस्ने घरमा लगाएको हुन्छ होइन। त्यो सोचेर बुझेर नै तपाईँले आइडी चेक गरेर नै आजको दिनमा चाहिँ तपाईँहरूले इस्यु गरिदिनुहोस्, कामहरू दिनुहोस्। जस्तो उहाँ हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभयो, हामी धेरै अगाडिदेखि नै पहल गरिरहेको छौँ। एमएस छोडेर हामीले पिडब्लु भयो, म्युनिसिपालिटी भयो, जिटिए क्षेत्रको जति पनि कन्ट्र्याक्टरहरू छ, एसोसिएसनहरू छ, उहाँसँग हामी अलरेडी नै बात भइसकेको छौँ। हामीले हाम्रै मान्छेलाई प्रायोरिटी दिनुपर्छ, हामी यहाँ लोकललाई राम्रो, तर लोकलले पनि राम्रोसँगले चाहिँ काम चाहिँ गर्नुपर्छ,
यस
त्यति नै हो।
अब यो के अरे।
पठाउनु हो। अब कारण के हो भन्दा अघि पनि यहाँनिर त्यो सन्दर्भमा कुरा उठ्यो, अहिलेको local body of Darjeeling district GTA हो नि त, तपाईँको एडमिनिस्ट्रेसन जिटिए। हामी एउटा भारतीय सङ्गठन किन भयौँ भन्दाखेरि हाम्रो जति पनि श्रमिकको समस्या हुन्छ प्रायः जस्तो सरकारसँग नै हुन्छ लिङ्कअप, बुझ्नु भएन? मैले अहिले डेफिनेसन तपाईँलाई भयो, 60 एबभ हुलुवाको जिम्मेवारी हो। 60 एबभ त तपाईँले गभर्मेन्टको सहुलियत कुनै पाउनु सक्नु पनि हुँदैन, त्यो छैन पनि, क्याटेगोरीमा पनि छैन। तर 60 बिलो जो पनि छ श्रमिक गभर्मेन्टको प्रावधानहरू, त्यसको लागि हामी अवश्य पहल गर्छौँ। र कारण किनभने हामी जिटिएसँग आजको दिनमा हुलुवा किन टाइप भयो भन्दाखेरि चाहिँ श्रमिकको जति पनि गभर्मेन्ट फेसिलिटी छ एज ए जिटिए आजको दिनमा तपाईँको जिटिएबाट एडमिनिस्ट्रेसन लोकल बडी र उहाँसँग हामी मिलेर काम गर्नु हाम्रो बाध्यता छ।
सङ्गठन चाहिँ यता आउनुहोस् न तपाईँ, किन यो हुलुवा सङ्गठन जन्मिएको मुख्य कारण चाहिँ आजको समयको माग हो, एक नम्बर कुरो। किनभने आज हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट जिटिए क्षेत्रभित्र छिन्न भिन्न भएर टुक्रा टुक्रा भएर शोषित भएर हाम्रो जति पनि यो प्राइभेट सेक्टरमा काम गर्नेहरू शोषित छन्, उनीहरूलाई शोषण भइरहेको छ, त्यो पनि हामीले देखिरहेको छौँ। सरकारको सहुलियतको कुरा जुन चाहिँ मेरो साथीले मित्रले गर्नुभयो या हुलुवाको प्लेटफर्मबाट पाउने सुविधाहरूको बारेमा पनि मेरो मित्रहरूले भन्नुभयो, तर म चाहिँ छोटकरीमा दुई शब्द मात्र भन्छु है। त्यो चाहिँ यति नै हो कि हामीले चाहिँ दार्जिलिङको असङ्गठित क्षेत्रमा श्रम गरिरहेको श्रमिक वर्गलाई चाहिँ एउटा सूत्रमा, एक सूत्रमा बाँधेर एकताको सृजना गर्ने। जब एकताको सृजना हुन्छ तब त्यहाँ शक्तिको उत्पत्ति हुन्छ नि। जब शक्ति छ त हरेक कुरा सम्भव छ नि त। आजको त्यो सानो सानो टुक्रीहरूले, सानो सानो मुखहरूले बोल्नु नसकेको कुरो भोलिको दिनमा यो प्लेटफर्ममा आएर उहाँहरूले यो कुरो बोल्नु सक्छ। उहाँहरूलाई प्रोटेक्सन छ, सरकारी सुविधा छ, धेरैवटा कुरा छ। यो भनेर यहाँ साध्य छैन, किनभने 36-37वटा सेक्टरलाई कभर गरेको छ। भोलिको दिनमा यसले जिटिए क्षेत्र डल्ललाई कभर गर्छ, बुझ्नु भएन? त्यसले गर्दाखेरि त यो आजको जुन चाहिँ भानुभवनको प्राङ्गणमा भएको जुन चाहिँ यो ऐतिहासिक, यसलाई म ऐतिहासिक किन भन्छु भन्दाखेरि सायद फर्स्ट टाइम होला दार्जिलिङमा मजदुर युनियनको यत्रो ठुलो मिटिङ भएको, यति वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूलाई लिएर है। तर अब यो हामीले कुनै ड्रामा गरेको होइन, यसमा हाम्रो समर्पणको भावना छ। हामी चाहन्छौँ, हाम्रो टिमले चाहँदैछ कि केही कुछ हामी समाजको लागि गर्नु सकौँ, केही कुछ त हामीले दिनु सकौँ।
मरेर जाँदा पनि भगवान्लाई पनि मुख देखाउन सकौँ न, पैसै मात्रै कमाउँदैछ सबैले। तर आजको दिनमा हामी चाहिँ केही कुछ गरेर जाने हाम्रो यो एउटा समर्पणको भावले हामीले यो काम गरिरहेको छौँ। त्यसैले गर्दाखेरि हाम्रो स्लोगनमा पनि एकताबाट शक्ति अनि सङ्गठनबाट अधिकार भनेर भनिएको छ। यति भन्दै म मेरो यो छोटो वक्तव्यलाई यहीँ शेष गर्दछु। धन्यवाद।